आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ बुहारीको रिभ्यू लिएर। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईहरुको सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा छोडिदिनुहोला। बुहारी सिरियलमा फेरि आज नयाँ ट्विस्ट आएको छ। हिजो दुर्गा आमाले जसरी आफ्नो छोरालाई घरबाट निकालिदिएका थिए, आज फेरि पनि घरबाट निकालिदिए। त्यो पनि यस्तो अवस्थामा जति बेला उनको छोरालाई अहिले आफ्नो परिवार अनि आफ्नो इष्टमित्रको एकदमै ठुलो खाँचो थियो। उनी यति बेला प्यारालाइसिस छन्। उनी हिडडुल गर्न अनि बोल्न सक्दैनन्। यस्तो बेलामा परिवार नभएर को चाहिन्छ र? तर यही समयमा दुर्गा आमाले आफ्नो छोरा अनि बुहारीलाई घरबाट निकालिदिएका छन्। बुहारीको यत्रो आश थियो, कति धेरै ठुलो आश लिएर बसेकी थिइन् कि आफ्नो सासूले आफ्नै छोराको उपचार त गर्दैलान् नि भनेर। यदि उनी उपचार पाए भने उनी निको हुने थिए अनि सुखसँग जिन्दगी बित्ने थियो भन्ने उनको धेरै ठुलो आश थियो। त्यो आश पनि माटोमै बिलायो। त्यति मात्र होइन, उनीहरूलाई घरमा पनि बास बस्न दिएनन्। ना पनि आफ्नो दाइ आएर कति धेरै खुसी थिइन्, तर त्यो खुसी पनि केही समयको लागि मात्र रह्यो। उनले आफ्नो दाइलाई यति धेरै माया गर्थिन्, त्यसैले त रामलाई मार्न पनि तयार भएकी थिइन्, त्यही आफ्नो दाइको मायामा डुबेर। तर त्यो आमाले त्यो सुख पनि खोसिदिएकी छिन्। उता कमला भने मुनालाई तपाईँले चाहनुभयो भने भोलि नै लिएर आउन सक्नुहुन्छ, अहिले नै लिएर आउन सक्नुहुन्छ, गएर लिएर आउनु न भनेर फकाउँदै थिइन्। उता राम भने त्यसो चाहँदैनन्। पहिला उनले त्यो केटा को रहेछ बिक्की, जसले गर्दा मुनाकी आमाले यत्रो ठुलो खेल खेलिरहेकी छिन्, त्यो पत्ता लगाएर मात्र म मुनालाई लिन जान्छु भनेका छन्। उता सुर्ती र सिर्जना भने ठुलो योजना बनाएर बसिरहेका छन्, किनकि अब रामले मुनालाई लिएर आउँछ। राम, मुना अनि कमला मिल्यो भने हाम्रो उठीबास लाग्नेछ अनि हामीले सम्पत्ति हडप्ने कुरा पनि त्यो सपना मात्रै रहन्छ भनेर उनीहरू ठुलो योजना अनि पीडामा छन् कि मुना, राम र कमलालाई कसरी अलग बनाउने, उनीहरूलाई सँगै अथवा मिलेर बस्न कसरी नदिने भनेर योजना बनाइरहेका छन्। उता दुर्गा आमा भने बिक्की र मुनाको कसरी बिहे गराइदिने भनेर एकदमै हतारमा छिन्। उनले पण्डित कहाँ गएर नाम पनि जुराएकी थिइन्, तर वास्तवमा मुना र बिक्कीको नाम जुडेको थिएन। उनले बिहे हुन असम्भव छ, बिहे गराइदिनु हुँदैन भनेर भनिसकेका छन्। पण्डितले बिहे गर्न असम्भव छ, यो बिहे हुँदै हुँदैन भन्दा पनि मुनाकी आमा दुर्गा आमा र बिक्की भने जसरी पनि बिहे गर्न खोजिरहेका छन्। त्यसैले त उनीहरूले यति बेला मुना र बिक्कीको बिहेको कार्ड पनि छापेर कार्ड लिएर रामकोमा गएका छन्। रामकै घरमा गएर दुर्गा आमाले थर्काउन खोज्दै थिइन्, अब तिमीहरू मेरो घरमा आइराख्नु पर्दैन, म नै यहाँ आइसकेको छु, त्यो पनि बिक्की र मुनाको कार्ड लिएर। उनीहरू छिटै बिहे गर्ने, त्यसैले तिमीहरूलाई कार्ड दिन आएको भनेर कार्ड दिन खोज्दै थिइन्। तर रामले भने उनीहरूलाई धेरै नराम्रोसँग थर्काइसकेका छन्। म अहिलेसम्म कुनै पनि खेलमा हारेको छैन र यो खेलमा पनि मेरो जित अवश्य हुनेछ। यदि तिमीहरूले मेरो मुनालाई जबरजस्ती बिहे गर्न खोज्देऊ र कसैले सिन्दुर लगाउन खोज्छ भने म त्यो सिन्दुर लाउने हातै काटेर भए पनि मुनालाई लिएर आउँछु भनेका छन्। जसरी रामले आफ्नो बाचामा कहिले पनि हारेका छैनन्, अब यो खेलमा पनि आफ्नो बाचा र कसमलाई पुरा गरेर मुनालाई फेरि त्यही घरमा फर्काएर ल्याउनेछन् भन्ने हामी आशा गरौँ। तपाईँहरूलाई के लाग्छ, मुना र बिकीको बिहे सम्भव छ त? के रामले त्यसो हुन देलान् त? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट हुने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।